नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी कुस्मामा छौँ। भर्खरै चाहिँ निलगिरीबाट फर्किँदै हो। हिजो उता कुस्मा नजिकै खाना पकाएर खाएर सुतेर बिहान उठेर चाहिँ यहाँ आएको। टोटल छवटा गाडी चाहिँ लोड भइरहेको छ। सबैभन्दा पहिला चाहिँ हामी दुइटा आएको थियौँ, तर अब त्यही त हो नि, नयाँ मान्छे पछि परिहाल्यो चारवटा गाडीभन्दा। अनि हामीले अब यहाँबाट चाहिँ जबडा जबडा भन्छन् क्या अरे, अब यो कचरा के, यो कचरा लोड गरेर जाने हो। त्यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, लोड पनि हुँदैछ त्यो गाडीमा है। पछाडि चाहिँ हाल्ने हो र। यहाँ छ हाम्रो च्यानलको नाम टर्क नेपाल, सब्सक्राइब गरिदिनु होला। रबिनको र हाम्रो गाडी हो। अब रामी दाईको गाडी चाहिँ ऊ पूर्तिघाटको लोड गर्न गएको छ। जबडा चाहिँ हामीले लाने हो भैरवा स्याम्पलाईको लागि। यो चाहिँ भट्टीमा युज हुन्छ क्या, त्यो आगो सागो लाउनलाई। अब कुस्माबाट लोड गरेर हामी जाने हो सर। अब आज कहाँसम्म पुगिन्छ यो, आज भोलिको सबैको दुइटै दिनको भिडियो चाहिँ मर्ज गरेर म हाल्नेछु हजुरहरूको लागि, हेर्न मजा आओस् भनेर है। यहाँ मुर्गाले कसरी काम गर्छ हेर्नु न, तल माथि लचाक लुचुक लचाक पुरै। मुर्गाको काम चाहिँ यो हो, यसलाई इङ्ग्लिसमा बेल क्र्याङ्क पनि भनिन्छ। ट्रक अलिकति लामो हुन्छ नि त टिप्परको कम्पेयरमा, अनि टिप्परको जस्तो बुगी सिस्टम भयो भने गाडी चाहिँ बेपत्तै उफ्रिन्छ, त्यही भएर चाहिँ ट्रकमा बेल क्र्याङ्कै दिइन्छ। अब नयाँ नयाँ जस्तो भारत बेन्जहरूमा चाहिँ बुगी सिस्टमवाला छ है, तर टाटाकोमा अहिलेसम्म टिप्परमा बाहेक अरूमा चाहिँ मैले देखेको छैन, सबैमा बेल क्र्याङ्क नै दिएको छ ट्रकहरूमा चाहिँ स्पेसली। अब यो लोड गर्न भनेर हामीले तिरपाल होइन, अनि त्यो पाइप पनि खोलेका छौँ। अब तिरपाल पनि हाम्रो तिनवटा लेयर हुन्छ, एउटा तल बेस तिरपाल, अनि त्यसपछि प्लास्टिक पानी नछिरोस् भनेर, अनि माथि चाहिँ मेन तिरपाल, यो बाहिरको ठुल्ठुलो बाछिटाले छेकुस् भनेर, ठुल्ठुलो पानीहरू छेकुस् भनेर। अब हामीले पटरा मात्रै लगाएका छौँ, हाम्रो फलामको पटरा हो, रबिनको चाहिँ काठको पटरा छ। त्यही भएर रबिनले अब एक्स्ट्रा सेफ्टीको लागि डोरी पनि बाँधेर राखेका छन्। सो अब यहाँ एउटा गाडी निस्किन्छ, एउटा मात्रै गाडी छिर्ने बाटो छ नि त, अनि ब्याक गरेर टक्क लगाउने। गाडी निस्केपछि बल्ल हाम्रो लोड हुन्छ। भयो। अब यस्तो मेटेरियल चाहिँ हाम्रो यो प्लाइ बनाउनलाई युज हुन्छ, अनि यो चाहिँ यस्तैबाट निस्केको यो है। अनि यो हामीले लोड गर्ने, अनि यो चाहिँ भट्टीमा गएर जल्छ। अनि प्लाईहरूको लागि प्रेस गर्नलाई चाहिन्छ नि त हिट, सो यही fuel as a fuel use हुन्छ कि यो। अब चाहिँ एकछिनमा लोड हुन्छ हाम्रो। जेसिबीको खाना खान जानुपर्छ अपरेटरहरू, मसिनमा नि तेल हाल्नु छ अरे। लाने होइन त, लाने होइन त,
लाने हो।
सो साथीहरू अहिले चाहिँ 2:30 बजिरहेको छ, अनि अब लोडिङ सुरु भइसकेको छ हाम्रो गाडीको। यही हो क्या मेटेरियल लोड गरेको।
सो यस्तो लोड भइरहेछ हाम्रो गाडीमा। माथि माथि मात्रै सुकेको रहेछ क्या, तल तलको त पुरै चिसै रहेछ। अब यहाँ हाल्ने होला, पुरै माटै छ त। ल साथीहरू, हाम्रो चाहिँ अब अलमोस्ट फुल हुन लागिसकेको छ। अझै खाँची खाँची हाल्छन् कि यो। अबे कहाँ गयो बे पाइप? अब हेर्दा हेर्दै साथीहरू 3 बजिसकेको छ। अनि हाम्रो गाडीको अब तिरपाल सिरपाल पनि लगाइसकेका छौँ। एउटा तलको पनि तिरपाल लगाएको, अरू पाइप साइप त लगाउन पाइएन, मिल्दै मिलेन है। पसिना होइन पानी हो, भर्खरै मुख धोएर आएको। अब लोड गर्दा गर्दै अब अमर दाई पनि आउनुभयो साथीहरू। अनि अमर दाईलाई नै कुर्ने भनेर हामी बसेको। अनि अब निस्किन लाग्यो यहाँबाट, अब सबैको लोड भइसकेको छ। ए बौवा! साथीहरू, अहिले चाहिँ हामी कुस्माबाट गाडी लोड गरेर निस्किसकेका छौँ। अब हामीभन्दा अगाडि 4वटा गाडी हिँडिसकेका छन्। अब तिनीहरूभन्दा अगाडि जान सक्यो भने हाम्रो खाली हुन्छ कि, नत्र भोलि पनि कुरेर बस्न पर्छ झार्नको लागि। हो, अहिले चाहिँ हिँडिरहेछौँ। वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्पिङ पनि छ यहाँ कुस्मामा। बजारतिर गएको थिएँ के अरे, कति पर थाहै पाइएन के, थाहा भए त जानुहुन्थ्यो नि। भट्किरहेको थिएँ म। यो लिप्पा चाहिँ फुल लोदर लागेको छ। अब हाम्रो मेन पाइप जुन हावाको हुन्छ त्यो पनि लिक गरिरहेको छ। अनि अघि नै भेकुम हानेको, भेकुम क्या इन्जिन ब्रेकिङ, त्यो पनि लिक हानिदिरहेको क्या। अब टायर दुइटा पङ्चर भयो, एउटा त कामै नलाग्ने गरी भयो। लोदर माथि लोदर। भर्खरै डुम्माकोट हामी अगाडि आएको मौरी भिर भन्ने ठाउँमा अब अहिले हामी ट्राभल गरिरहेका छौँ। मौरी भिर होइन यो? महावीर। महावीर। अब यसपछि माथि लुम्ले अनि घुम्ती के के छ ठाउँको नाम, अनि काँडे हुँदै हामी हेम्जा भएर पोखरा पुग्छौँ। अहिले चाहिँ 6:30 बजिसकेको छ। अनि यो निलगिरीतिर आएर खासै पर्दा पर्दैन क्या, त्यो टङ्की खाली छ है, तेल हाल्ने पनि पैसा छैन अहिले चाहिँ, त्यस्तो अवस्था भएको छ बर्खायामले गर्दाखेरि होला। अनि अहिले क्राइसिस पनि चलिरहेको छ नि त, तेल हाल्ने त चाहियो, उडाउनु त पऱ्यो गाडी, त्यही भएर मात्रै अब यतातिर हिँडेको हो। ओहो, यिनीहरूमा हिमालको नजिक नजिक गर्छन्, धरो पैसा छापेछन्, त्यस्तो चाहिँ नसोच्नु होला, खर्चै खर्च छ, खर्च। त्यसैमाथि अब बाटोमा दुःख है, अनि लाइफको रिस्क यस्तै छ। त्यही त हो, गरेको जस्तो अलिकति फल पाइन्न नेपालमा, त्यति मात्रै दुःख लाग्छ, नत्र देश त हेर्दाखेरि राम्रो छ नि, जताततै हरियाली, खोला नाला। अलि सरकारले विकास मात्रै गर्न सकेको क्या, त्यस्तो छ। कस्तो मजाले अगाडि हाम्रो क्रिस्टेल देखिरहेको छ, माछापुच्छ्रे हिमाल। अब देखेछ कि नै देखेको छैन क्यामेरामा त देखेला नि त। कस्तो राम्रो देखेछ आम्मामा। यस्तै के हामी घुम्ने घुम्ने अनि घुमेको पैसा पाउने भए कति मजा आउँथ्यो क्या। जस के बाबु तिमीहरू घुम, एक्सप्लोर हान, पैसा म बेहोर्छु भन्ने कोही आइदियो भने जिन्दगी त लाला लाला हुन्छ।
सपना।
सपना। पुरा नेपाल घुमेर भ्याइदिन्थ्यो क्या। कस्तो दामी देखेको छ साथीहरू, कस्तो नदेखिरा। ओ फिसटेल, माछा पुच्छे रे, माछा पुच्छे रे। Next level. कस्तो नदेखाउने के आँखा जस्तो कुन क्यामेरा छ र राम्रो है? हाम्रो आँखाभन्दा राम्रो कुन क्यामेरा छ र भने क्या? कस्तो क्लियर देखिन्छ, कस्तो मजाले देखिरहेछ। कास मेरो फोनको पनि क्यामेरा राम्रो हुन्थ्यो।
यस्तो ट्याक्क अघि बिहानमा ट्याक्क घाम पर्दा होइन, त्यो साँच्ची साँझमा दामी देखिन्छ क्या।
अहिले कस्तो दामी देखेको छ है?
अनि कि बिहानमा कस्तो हुन्छ, ट्याक्क कुहिरो पनि लाग्दैन। क्लियर हुन्छ क्या, दामी देखिन्छ बिहान त।
म त त्यही अस्ति नि उहाँ तातो पानी क्या रसुवाभन्दा माथि फर्स्ट टाइम लाइफमा हिउँ खेलाएको भनेको त्यही हो। त्यसपछि जिन्दगी त्योभन्दा पहिला पनि देखाएको थिएन, त्यसपछि अहिलेसम्म पनि देखाएको छैन क्या।
अहिले चाहिँ मलाई पोको पारेर होइन। प्लास्टिकमा।
अब फ्रिजर कोटाउनु जानु पर्ला एकचोटि। फ्रिज हो क्या माथि डिप फ्रिजरको। सो साथीहरू, अहिले चाहिँ हामी हेम्जामा आइसकेका छौँ। अब तेल हाल्नुपर्ने छ, हेरौँ अब कहाँ पुगेर हालिन्छ। पम्प जहाँ खुल्ला छ त्यहाँ हाल्ने भनेको के अरे। राति राति हिँड्न पर्यो, अब कहाँ गएर के हुन्छ हेरौँ। अनप्लान्ड वेले हिँडिरहेको छौँ कि हामी अहिले पुरा। साथीहरू, अहिले चाहिँ 9 बजेर 5 मिनट गइसकेको छ अनि हामी सहरकी रानी पोखरामा आइसकेका छौँ। अब तेल छैन गाडीमा, तेल खोज्दै हिँडिरहेका छौँ। सबै पेट्रोल पम्प बन्द भइसकेको छ 9 बजे नै। कति चाँडो बन्द भयो। अनि सिसा चाहिँ अलिकति फोहोर छ, त्यही भएर अलिकति खतरै चम्किरहेको छ क्या। अब तेलको हन्टिङ हान्दै हिँडिरहेछौँ, हेरौँ कहाँ पाइन्छ तेल। सो हामी अहिले पोखराको जिरोमा आइसकेका छौँ। तेल पो कहाँ हो त हाल्ने?
ए महेन्द्र पुल। ए खुल्लो खुल्लो नि होइन।
यस्तो उज्यालो रहेछ नि स्ट्रिट लाइटहरू राम्रो राम्रो हालेको रहेछ क्या। ए झल्लै सिटी भनेको त लाइटमा त दामी रहेछ त। अहिले हामी तेलको हन्टिङ गर्दै अगाडि यो पृथ्वी चोकभन्दा नि अगाडि यो बस पार्कमा आइसकेको छ पोखराको। जानुपर्ने स्याङ्जा वालिङको बाटो, तर तेल हाल्नलाई हामी यहाँसम्म पुग्यौँ। यहाँ खुल्ला रहेछ क्या। यस्तोमा फेरि घुमाउनै गाह्रो क्या, बाइकहरू सानसानो गाडीहरू थुप्रै आइदिने। अहिले साथीहरू हामीले यो पम्पमा चाहिँ 10,000को तेल हालेर अगाडि बढिरहेका छौँ। बिहान खुट्टा दुखिरहेको थियो, म त जाडोले होला भनेको त अहिलेसम्म दुखिरहेको छ क्या। जाडोले हुनु भए त अहिलेसम्म नदुख्न पर्ने, डर पो लाग्यो क्या। साथीको पनि लिगामेन्ट गएर अपरेसन गरेको, मेरो पनि त्यस्तो त हुने होइन भनेर क्या।
फेरि पनि हामी पृथ्वी चोकबाट भित्र छिर्नेछौँ। पृथ्वी चोकबाट कि सिर्जना चोकबाट? पृथ्वीबाट जाने? ओके, पृथ्वी चोक चाहिँ यहीँ अगाडि नै छ। सो साथीहरू, हामी चाहिँ अब पृथ्वी चोकबाट त्यो स्याङ्जा वालिङ सिद्धार्थ राजमार्गमा प्रवेश गरिसकेका छौँ। अब सिद्धार्थ राजमार्ग हुँदै हामी फेरि गल्याङ पुगेर गल्याङबाट लेफ्ट लाएर रामदेवबाट कपमा दिन्न लोड गाडी कसक्का। अनि हामी जाने हो हुगी, हुगीबाट फेरि पिपलडाँडा निस्केर फेरि सिद्धार्थ राजमार्गमा जोडिन आउँछौँ। अनि हामी फेरि पनि आफ्नो यात्रा जारी गर्दै भैरहवातर्फ निरन्तर रूपमा बढ्नेछौँ। अब हेरौँ खाना कहाँ हुन्छ, के हुन्छ, हुन्छ कि नै त्यो पनि थाहा छैन। बढ्दै गरौँ अगाडि के के हुन्छ, म हजुरहरूलाई अपडेट दिन छँदैछु नि। अहिले साथीहरू 12 बजिरहेको छ। अनि ए गाडीलाई लोद्दर लाएर यार, यो टिप त पुरा लोद्दरै लोद्दरवाला रविनलाई सन्चो छैन। भर्खरै हामीले यहाँ खाना खाइयो है। अनि त्यो सेले फसेर पुरै राउन्ड हानिरहेछ क्या यो गाडी। अब भोलि ग्यारेजमा नहालिकन फ्याक्ट्री जाने कुरा हुन्न। तनाव तनाव तनाववाला छ सिचुएसन अहिले। अब चाहिँ हामी हिँड्छौँ यहाँबाट। कतिखेर अब कहाँ पुगिन्छ, निन्द्रा लागिसकेको छ। यो भिडियो चाहिँ भोलिसम्म कन्टिन्यू रहनेछ। आजको लागि गुड नाइट है त साथीहरू। सो हामी चाहिँ अहिले भलवाडीमा छौँ। बिहान बिहान दुइटै टायर एकैचोटि पङ्चर भएको छ। तनाव। खुट्टा फेरि खुम्चाउनै मिलेन है राम्रोसँग, प्रेसर लोड हाल्नै मिलेन। सो अब चाहिँ हाम्रो टायर बनाएर सकिसकेको छ। बनाएर भन्नाले नि चेन्ज गरेर अब हामी सरसराएर घरतिर जाने जस्तो कुरा छ के अरे। पहिला घर जाऊँ, चारवटा गाडी अगाडि छ, पाँचवटा गाडी अमर दाइलाई गाडीलाई लिएर पाँचवटा छ। सबै गाडी आउनु भएपछि बल्ल हामी जाने। यहाँबाट टायर पनि पङ्चर, दुईवटा तिनवटा पङ्चर भएछ यार। एउटा त धुसै भयो टायर, दुईवटा ढुस भयो टायर। अब सबैजनाले क्याबिन बनाउनु पऱ्यो, गाडीलाई झक्कास झिल्के बनाउनु पऱ्यो भन्नुहुन्छ। नभन्नु यार, स्थिति लास्टै गम्भीर खराब छ क्या। सुशीललाई गाडी झिल्के गराएर पेन्ट हान्ने होइन त झल्लक।
यो तालले सकियो, गाडी ताल्नै सकियो।
बेहुला बनाउँछु
रुपियाँ हुन्छ, कमाइ मोर हुन्छ होइन।
बहुला बनाएर। म ब्याकग्राउन्डमा म्युजिक दिइरहेको छु, हजुर फिलिङको साथमा भन्नु न।
यस्तो तालले धेरै सर्भाइभ गर्न सकिएला जस्तो लागेन यार।
यो ट्रक फिल्ड विगत अहिले आएर पहिला पहिला राम्रै कमाइ थियो, सरकारले पनि अलिकति फोकस नगरेर हो क्या होइन।
मलाई वाक्क लागिसक्यो क्या।
डिजल महँगो, भाडा सस्तो, कम्पिटिसनै गर्न सकेन। को आएछ यार यस्तो खतरा कम्पिटिसन गर्ने यार, घाटावाला कम्पिटिसन के।
गाडी अब एकदमै घटिरह है, गाडी नयाँ निस्क्यो होइन, भएको काटिरहेछ। यो पुरा इन्भिजिबल कम्पिटिटर को आएको छ क्या होइन।
अब भएन न, भाडा पनि उधारो हुन्छ के।
अदृश्य शक्तिसित हामीले कम्पिटिसन गरिरहेको छ। यिनीहरू कति पावरफुल हो यार, जति गरे पनि जित्न सकिन्न।
दुईवटा त टायरै नबन्ने भयो होइन सुशीललाई। यो टिपमा दुईवटा टायर ढुसै भयो क्या।
सपनामा त देखिरहेको थिएँ क्या तालु खुइलिएकोमा। यसको मतलब यो रहेछ थाहा।
टायरको टक्ला निक्ल्यो।
एक अब टेन्सनले खुइलिन्छ अब।
सब के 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 हो कि हावा पाइप लिक छ, अझै त्यो भेकम दाबेको त्यहीँबाट लिक गर्छ। स्टार्ट हाने गाडी बन्द गर्दा स्टार्टको स्टार्ट हुन्छ।
अनि भएन भने फेरि छिक्ने, के गरी टिक्ने
है। त्यही भएर
मैले त पासपोर्ट पनि रिन्यू गर्न लागिसकेँ।
अब मैले नि गर्न पर्ने छ।
अब एकचोटि बनाएको कोही भिसा नलाएर सक्यो, यसपालि त लाउने चाहिँ पुरा अठोट छ। राम्रो अब घर जाउँ न त्यो गरौँ।
हो ते। साथीहरू, अहिले चाहिँ 7 बज्न थालिसकेको छ बिहानको। अनि हामी चाहिँ घर नजिक आइसकेका छौँ। यहाँ छ हाम्रो घर। सो हजुरलाई यो भिडियो चाहिँ कस्तो लाग्यो? मनपर्छ भने लाइक गर्नुहोला। अनि हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। यस्तै ट्रक रिलेटेड कन्टेन्टको साथमा हामी उपस्थित भइरहने नै हुन्छौँ। यति भन्दै म सुनिल यो भिडियोमा बिदा माग्न चाहन्छु। Thank you. जय नेपाल। नमस्कार। अब एक छवटा गाडी छ अरे उता जाने ठाउँमा। छवटा गाडी झर्नलाई टाइम लाग्छ। हामी अब गाडी साडी बनाएर दिउँसो दिउँसोतिर जान्छौँ। त्यतिखेर नि फेरि पनि भिडियो बनाउनेछौँ and we will be posting it soon.